कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो हो कार्यक्रम कुरा पैसाको र म निरज गिरी। फाइनेन्सियल लिट्रेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। यो कार्यक्रममा हामीले विगत केही समयदेखि पुँजी बजारको विविध आयामहरूबारे छलफल गर्दै आइरहेका छौँ। जस्तै हामीले लगानी कसरी गर्ने, लगानी गर्दाका जोखिमहरू के के हो, एसआइपी के हो, म्युचुअल फन्ड के हो आदि कुराहरूमा छलफल गर्दै आइरहेका छौँ। र आज हामी यो ऋणपत्र भनेको के हो, ऋणपत्रमा कसरी चाहिँ नि लगानी गर्न सकिन्छ, यसको फाइदा बेफाइदाहरू बारेमा छलफल गर्न गइरहेका छौँ। र यसको लागि आज मैले सचिन्द्र ढुङ्गानाजीलाई चाहिँ बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
15 वर्षभन्दा बढी समयदेखि फाइनान्सियल मार्केट तथा मर्चेन्ट बैंकिङ क्षेत्रमा आफ्नो दक्षता प्रदर्शन गर्दै आउनुभएका सचिन्द्र ढुंगाना हाल एनआइएमबि एस क्यापिटलका डेपुटी सिइओ हुनुहुन्छ। सन् 2016मा एनआइएमबि एस क्यापिटलमा प्रवेश गर्नुभएका ढुङ्गानाले सुरुमा एकाउन्ट, एचआर एडमिन तथा म्युचुअल फन्ड विभागमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 4 वर्षसम्म उहाँले जनरल म्यानेजरको भूमिका सम्हाल्दै संस्थाको दीर्घकालीन रणनीति र कार्यान्वयनमा नेतृत्व दिनुभयो। उहाँ नोबेल इन्भेस्टमेन्ट बैंकिङमा 3 वर्ष चिफ अपरेटिङ अफिसरका रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। सन् 2014मा इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट्सबाट चार्टर एकाउन्टेन्सी उत्तीर्ण गर्नुभएका ढुङ्गानाले केही वर्ष अडिटर म्यानेजरको जिम्मेवारी समेत सम्हाल्नु भएको छ। मर्चेन्ट तथा इन्भेस्टमेन्ट बैंकिङमा विशेष अनुभव हासिल गर्नुभएका ढुङ्गाना आज वित्तीय क्षेत्रमा प्रेरणादायी नेतृत्वको प्रतीक बनिसक्नु भएको छ।
स्वागत छ सचिन्द्रजी कार्यक्रममा।
धन्यवाद सर, thank you. हजुर,
यो ऋणपत्र भनेको चाहिँ के हो, यसलाई भनौँ एउटा सर्वसाधारण लगानीकर्ताहरूले कसरी चाहिँ बुझ्नुपर्छ
ऋणपत्र भनेको कम्पनीले आफ्नो पुँजी, अब कम्पनीमा पुँजी एउटा पेड अप क्यापिटल हुन्छ, अर्को कम्पनीले अरूसँग लोन लिएको हुन्छ, डाइरेक्टरसँग लिएको जस्तै ऋणपत्र भनेको नि पब्लिकबाट सेयर इस्युको सट्टामा ऋण, पब्लिककोबाट ऋण उठाएर कम्पनीले आफ्नो पुँजी पुर्याएर लगानी गर्ने एउटा ऋणपत्र हो। त्यसमा चाहिँ कुपन रेट भन्छ, जस्तै मार्केटमा चलेको रेट अनुसार नै उसले बन्ड इस्यु रेट इस्यु गर्छ, त्यो रेटमा इस्यु गरेर पब्लिकलाई इस्यु गर्छ, सर्टेन पर्सेन्ट पब्लिकलाई, सर्टेन पर्सेन्ट प्राइभेट प्लेसमेन्ट इस्यु गरेर कलेक्ट गरेको पैसालाई चाहिँ ऋणपत्र भनिन्छ मोटामोटी हिसाबले। सो कम्पनीले चाहिँ लोनदेखि बाहेक अरू सर्वसाधारणसँग पनि लोन लिन पाउने एउटा व्यवस्था छ धितोपत्र बोर्डको, त्यसलाई चाहिँ ऋणपत्र भनिन्छ एउटा टेक्निकली भन्दा चाहिँ।
भनेर भनेपछि अनि यसमा भनौँ न यो बन्ड डिभेन्चरहरू भनेर भनिन्छ, यी सबै आखिर ऋणपत्रकै परिभाषाभित्र पर्छन् होइन यो।
हजुर, ऋणपत्र हो, ऋणपत्रकै परिभाषातिर परिन्छ।
भनेपछि लगानीकर्ताहरूले के बुझ्नु पर्यो भने कुनै पनि कम्पनीले भनौँ न लोन, सर्वसाधारणसँग लोन लिएको भन्ने बुझ्नु पर्यो होइन।
हजुर,
अब हामीले भनौँ न हेऱ्यौँ भने हाम्रो पुँजी बजारलाई हेर्दा इक्विटी मार्केट चाहिँ असाध्यै विकसित भएर गएको छ भन्नाले अब इन्स्ट्रुमेन्ट डाइभर्सिफिकेसन त छैन, तर पनि कारोबारको हिसाबले र पब्लिकमा आइरहेको कम्पनीहरू हेऱ्यौँ भने भनौँ न, तर यो ऋणपत्र बजार चाहिँ विकसित भएको देखिँदैन। हामीले भनौँ न डाटामा हेऱ्यौँ भने हाम्रो छिमेकी मुलुक इन्डियामा चाहिँ झन्डै झन्डै 440 बिलियन युएस डलर बराबरको चाहिँ यो ऋणपत्र बजार रहेछ। र हामी सके जस्तै भनौँ न बङ्गलादेश हेऱ्यौँ भने चाहिँ नि करिब करिब 0.1 बिलियन युएस डलरको चाहिँ छ। अब हाम्रो हेऱ्यौँ भने चाहिँ नेपाली रुपियाँमा जम्मा 58 करोड रुपियाँको लास्ट इयर चाहिँ कारोबार भएको रहेछ होइन।
हो।
किन हाम्रोमा चाहिँ यो ऋणपत्र बजार चाहिँ किन विकास हुन सकेन?
अब डाटा हेर्नुपर्छ, हेरिन्छ भने त पुरानो पुरानो कम्पनीहरूले ऋणपत्रहरू जारी गरेको छ, पहिला जस्तै गभर्मेन्टको निकायहरूले पनि गरेको छ, कुनै ब्याङ्कहरूले पनि गरेको छ। र पछिल्लो समय हेर्नुहुन्छ भने एक्टिभली ऋणपत्र चाहिँ जब ब्याङ्कलाई अलिकति क्यापिटल क्रन्च भयो, अलिकति क्यापिटल एडुकेसनमा टाइट भएपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ऋणपत्रलाई चाहिँ as a secondary supplementary capital भनेर अथवा कोर क्यापिटलकै पार्ट भनेर जब निर्देशन जारी गरेर मलाई लाग्छ 2080-78 सालतिर होला सायद, त्यसपछि मात्रै अलिकति ऋणपत्र अलिकति एग्रेसिभली विकास भयो, किन पुँजी क्रन्च भएपछि।
हजुर हजुर हजुर
सो त्यसपछि मात्रै ब्याङ्कहरूले ऋणपत्र जारी गर्न थाले। धेरै ब्याङ्कहरूले सबै अलमोस्ट सबै बजारको कम्पनी ब्याङ्कहरूले ऋणपत्र जारी गरेपछि अलिकति ऋणपत्रको अवेरनेस, अलिकति ऋणपत्र धेरै इस्यु भयो, एक्टिभली ट्रेड पनि अलिकति पहुँच भयो भनौँ न, त्यसपछि मात्रै ऋणपत्रको विकास भएको छ नेपालमा। सो अझै पनि ऋणपत्रमा तिनवटा चारवटा निकायहरू हुन्छ, एउटा रेगुलेटर हुन्छ, धितोपत्र बोर्ड भन्छ त्यसमा, अर्को एउटा नेपाली पुँजी बजार भन्छ, स्टक एक्सचेन्ज, पब्लिक र इस्युङ कम्पनी छ, चारवटा चिजहरू पार्टिसिपेट हुन्छ यसमा।
हजुर हजुर
यसमा बल्ल रेगुलेटरको रिक्वायरमेन्टबाट हेर्नुहुन्छ भने सेबोनले पनि अब ऋणपत्रलाई चाहिँ बल्ल अलिकति ओपनली अलिकति चाँडै फास्ट ट्र्याकमा अप्रुभलहरू गर्ने, यो चाहिँ रिक्वायरमेन्ट हो, रेगुलेटर रिक्वायरमेन्ट छ उसले पनि चाँडै गर्न थाल्यो। त्यस्तै पब्लिकले किन्नलाई पनि र ऋणपत्रहरू बजारमा सोही हिसाबले आउनुपर्छ धेरै। सो त्यो बिस्तारै आउँदैछ बल्ल, अब अलिकति अवेरनेस बढ्दैछ र मान्छेले पनि अल्टरनेट इन्भेस्ट गर्ने ठाउँ बल्ल ऋणपत्र पनि रहेछ भनेर अलिकति देखिरहेछ, त्यो हिसाबले छ। अब इस्युङ कम्पनीले पनि एउटा ऋणपत्रको निड फिल गर्नुपर्छ, जुन अब कोर क्यापिटलको रिक्वायरमेन्टको हिसाबले एउटा जुन राष्ट्र ब्याङ्कले एउटा रेगुलेसन ल्याएछ, ब्याङ्कले फिल गरे जस्तै त्यो ब्याङ्कदेखि बाहेक अरू कम्पनीले पनि ऋणपत्र निष्कासन चाहिँ सजिलो सहज रूपमा हुनुपर्छ। जस्तै त्यसमा पाउने सहुलियतहरू, जस्तै इन्ट्रेस्ट रेटको सहुलियत पाउनु पर्ला, उसले अलि इजिली पैसा पनि रेज गर्न पाउनु पर्ला, एक्टिभ बायर हुनु पर्ला। सो यो सबै कुराहरू मिलेपछि ऋणपत्रको विकास हुन्छ, जुन बल्ल सुरु हुँदैछ नेपालमा। अब यसले अलिकति बिस्तारै रूप पनि लिएला।
हजुर हजुर। मान्छेहरू भनौँ न रिटायर भयो अथवा केही पैसा छ भने फिक्स्ड डिपोजिटमा राख्ने चाहिँ नि बढी सेफ त्यहाँ हुन्छ भन्ने किसिमको छ। अहिले पनि नेपालमा हामीले हेऱ्यौँ भने धेरै भनौँ न फिक्स्ड डिपोजिटमा हुन्छ र अहिले फिक्स्ड डिपोजिटको रेटहरू हेऱ्यौँ भने हामीले भनौँ न 5%, 5.5%, 6% भन्दा बढी छैन। तर हामीले त्यसको अपोजिटमा चाहिँ सेकेन्डरी मार्केटमा हामीले भनौँ न कर्पोरेट बन्ड्सहरू हेऱ्यौँ भने 9, 10, 11%का बन्डहरू पनि छन्। सरकारले पनि 7, 8, 9%को बन्डहरू निष्कासन गरिरहेको छ होइन। तर त्यसमा चाहिँ लगानीकर्ताहरू बरु म ब्याङ्कमा लगेर एफडीमा 4.5, 5%मै राख्छु, तर म कर्पोरेट बन्ड चाहिँ भनौँ न किन्दिनँ भन्ने किसिमको। तर अब भनौँ न फाइनेन्सियलको हेऱ्यो भने त आखिर ब्याजै हो भने त त्योभन्दा त बढी ब्याज त यता पाइन्छ र बन्डहरू पनि सेकेन्डरी मार्केटमा ट्रेडिङ हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरूले अहिले इस्यु गरेको अवस्था छ। किन चाहिँ नि यो लगानीकर्ताहरू बरु म थोरै भए पनि ब्याङ्कमा बस्छु, यो ऋणपत्र बजारमा पाइने यो ऋणपत्रहरू म किन्दिनँ भन्ने चाहिँ के के कारण होला?
यसमा चाहिँ सायद फर्स्ट कुरा चाहिँ लिक्विडिटी होला।
हजुर,
अझ पनि ऋणपत्रहरू एक्टिभली ट्रेड हुँदैन। ऋणपत्र भनेको चाहिँ अब एक्टिभ 7देखि 10 वर्षको टेन्योरको हुन्छ। अब 7देखि 10 वर्षमा मान्छेले पैसा फ्रिज गरेर ब्याज मात्रै लिने भन्दा पनि उसको अरू निड छ भने त्यो निड पुरा गर्नलाई चाहिँ इमिडिएट लिक्विड हुँदैन। एउटा अलिकति अझै पनि इलिक्विड छैन बजारमा ऋणपत्र एउटा। अर्को कुरा भनेको ऋणपत्रको बाहिर धेरै जसो अहिले पनि डाटा हेर्नुहुन्छ भने इन्स्टिट्युसनलै धेरै छ। प्राइभेट प्लेसमेन्ट र पब्लिक प्लेसमेन्ट भन्ने गरिन्छ, 60-40 रेसियोमा गरेको हुन्छ। स्टिल सबै ऋण धेरै जसो 90% जस्तो बायर चाहिँ इन्स्टिट्युसनै छ। सो त्यो कारणले पनि एक्टिभली ट्रेड हुँदैन, उसले पनि आफ्नो पोर्टफोलियोको सर्टेन पर्सेन्ट यता राखेको हुन्छ, यो छ। अर्को एफडी भनेको चाहिँ तपाईँको अब बिचमा प्रिमेच्योर गर्न मिल्छ, इजी छ र ब्याङ्कसँग मान्छेको बानीको नि कुरा हुन्छ। पहिले नै तपाईँको ब्याङ्कसँग गएर एउटा रिलेसन बसिया हुन्छ, त्यसमै गएर उसले चाहिँ आफ्नो एफडी राख्न सक्छ भनेपछि किन यता आउँछ, उसले आउँदैन। सो यो सबै कारणले गर्दा पनि होला, एउटा रेटको बावजुद पनि आफ्नो बानी र इजिनेसको कारणले पनि यता बन्डको भन्दामा एफडीतिर नै मान्छे धेरै आकर्षण भएको होला जस्तो लाग्छ मलाई।
किनभने भनौँ न हामीले अब जुन सहकारीको अहिले समस्याहरू आएको छ हेर्दाखेरि त त्यही ब्याजको हिसाबले मान्छेहरू सहकारीमा गएको भन्ने देखिन्छ होइन।
सहकारीमा गएको हो,
12, 13, 14% दिन्छ भनेर भनौँ न एकदम अब फाइनेन्सियली भनेको एउटा सरकारी एउटा राम्रो पोजिसन होल्ड गरेको मान्छेहरू पनि जसलाई चाहिँ हामी भनौँ न लिटरेट भन्ने चाहिँ बुझ्छौँ, उहाँहरूको पनि इस्युजहरू देखिएको छ।
हजुर हो छ
भनेपछि त आखिर मान्छेलाई ब्याजकै हो भने त भनौँ न आखिर सेफ पनि सहकारी भन्दा त अहिले कर्पोरेट बन्ड मार्केट चाहिँ नि सेफ देखिन्छ होइन।
बन्ड, हजुर
भनेपछि यो इजिनेस फिल नभएर मात्र कि यसमा अरू अरू पनि अब फ्याक्टर्सहरू भनौँ न, किनभने लिक्विडिटीको पनि अहिले त कारोबारहरू त भइरहेकै देखिन्छ होइन।
हो भइरहेछ हो,
जस्तै भनौँ सरकारी ऋणपत्र आयो भने त त्यो जो बायर सेलरको रूपमा छ होइन, उनीहरूले पनि त्यो त किनिदिन्छन् नि होइन, जुन रेट छ त्यो रेटमा किनिदिएर।
किनिदिन्छ, हो किनिदिन्छ, हो।
तर पनि मान्छेहरू चाहिँ भनौँ न यो इन्ट्रेस्ट रेट कम भयो अहिले त कस्तो ब्याजै छैन, कस्तो कम छ भन्ने चाहिँ सुनिन्छ, तर अल्टरनेट चाहिँ नि यो हुँदाखेरि भनेको अलिकति हाम्रो वित्तीय साक्षरताको पनि कमी हो कि?
अलिकति वित्तीय साक्षरताको नै कमी होला। एउटा सहज त भने मैले एउटा जस्तै सहकारी भन्नु भने घर नजिकै सहकारी हुन्छ, बानीको कुरा हो नि त, जहाँ जाने पैसा राख्ने भने जस्तै ब्याङ्क पनि त्यही हो, नजिक छ डिपोजिट राख्ने बानी हुन्छ। सो अहिले चाहिँ हजुरले हेर्नुहुन्छ भने अलिकति एउटा साक्षरताको हिसाबले गर्नुहुन्छ भने अलिकति हामी बन्ड एज अ इस्यु गर्दाखेरि ब्याङ्कै बन्ड इस्यु गर्दा नि एउटा हामीले त्यो कसलाई टार्गेट ग्रुपमा चाहिँ उसकै डिपोजिटरलाई पनि राख्छौँ। जस्तै शाखाले आफ्नै एफडीको क्लाइन्टहरू छ भने उनीहरूलाई पनि यसो अप्रोच गरेर एफडीलाई बन्डमा कन्भर्ट गर्नुहोस् भनेर पनि अहिले चाहिँ मार्केटिङहरू गरिरहन्छ। सो यसले पनि बिस्तारै मार्केट डेभलप हुन्छ। जब बन्ड धेरै मार्केटमा इस्यु हुन्छ र न अलिकति बन्डको पनि इम्पोर्टेन्स फिल हुन्छ। जस्तो अहिले पुँजी बजार नै हजुरले भन्नुभयो जस्तै धेरैवटा कम्पनी लिस्टिङ भयो, धेरैवटा कम्पनी बजारमा आएपछि पुँजी बजार पनि दायरा बढ्यो, कारोबार बढ्यो, अब ब्रोकरहरूको थपियो, इन्भेस्टरहरू थप्यो, नयाँ डिमान्ड अकाउन्ट 50-60 लाख डिमान्ड अकाउन्टहरू थप्यो, त्यसपछि कारोबार बढे जस्तै बन्ड पनि अब इन्स्ट्रुमेन्ट धेरै आएपछि हुन्छ। अब अहिलेसम्म बन्ड इस्यु हेर्नुहुन्छ भने ब्याङ्कले मात्रै गरेको छ एक्टिभली, दुई चारवटा सरकारी निकायहरूले गरेको छ, नत्र भने ब्याङ्कले मात्रै बन्ड इस्यु गरेको छ। अब बन्ड योदेखि बाहेक अरू जब इन्डिभिजुअल कर्पोरेटहरू भनौँ, अरू real estate company, real sector company भनौँ अथवा हाइड्रोजहरू, यो कम्पनीहरू जब उनीहरू पनि बन्ड इस्यु गर्नेतिर अगाडि बढेर आउँछन्, मेबी बन्ड मार्केट डेभलप हुन्छ कि अनि राम्रो बन्ड नराम्रो बन्ड हुन्छ, बन्ड धेरै भएपछि बायर धेरै हुन्छ, सो कारोबार पनि त्यही अनुसार होला। अब अहिले त लिमिटेड बन्ड इस्यु गरेको छ र त्यो धेरै जसो ब्याङ्कले इस्यु गरेको बन्डहरू धेरै जसो बिमा कम्पनी, इन्सुरेन्स कम्पनीले लिएको छ, कर्पोरेट हाउसले लिमिटेड लिएको छ, इन्डिभिजुअल थोरै थोरै लिएको छ। अब यसले पनि अलिकति फरक पार्ला। जब धेरै नम्बर बायर सेलर हुन्छ इन्डिभिजुअल, अनि बन्ड कारोबार अझ बढ्ला। अहिले पनि बन्ड कारोबार हजुरले भन्नुभयो जस्तै बजारमा हेर्नुहुन्छ भने इन्स्टिट्युसनकै बाई सेल भइरहेछ क्या, इन्डिभिजुअलको भन्दा पनि। सो यसले पनि अलिकति मार्केट अझै डेभलप त भएको छैन, सायद बिस्तारै अझै होला यसको मार्केट डेभलपमेन्ट लाग्छ हामीलाई।
यसमा नि एउटा चाहिँ भनौँ न अब रियल सेक्टरका कम्पनीहरूलाई चाहिँ नि हाम्रो भनौँ न मर्चेन्ट ब्याङ्कर्सहरूले चाहिँ बुझाउन नसकेका हो कि, किनभने भनौँ न क्यास फ्लो राम्रो भएको कम्पनीहरू छ भने त होइन, उसले त्यो भनौँ न बन्ड इस्यु गरेर ब्याङ्कभन्दा त्यो सस्तोमा चाहिँ बन्ड इस्यु गर्न पायो भने त त्यो भनौँ न डेट सर्भिसिङ त आफ्नो क्यास फ्लोसँग टाइअप गरेर पनि गर्न सक्छ होइन।
हजुर,
त्यो किसिमको अपर्च्युनिटिजहरू पनि छ भनेर अब कसले बताइदिने भन्दा त बेसिकली अब बाहिरतिर हेऱ्यौँ भने इन्भेस्टमेन्ट ब्याङ्कर्सहरूले अथवा भनौँ हाम्रोमा अहिलेलाई मर्चेन्ट ब्याङ्कर्सहरूले पनि अलिकति त्यो रोल चाहिँ खेल्नुपर्ने।
ब्याङ्कर्स
कता कता हाम्रो मर्चेन्ट ब्याङ्कर्सहरू पनि भनौँ न लाई त्यो काम धेरै भयो, अब कहाँ यो हाम्रो काम भनेर छोड्या हो कि भन्ने जस्तो पनि कता कता लाग्छ। किनभने भनौँ मर्चेन्ट ब्याङ्कर्सहरूलाई अब हामीले भनौँ न धितोपत्र बोर्डले चाहिँ नि अहिले रेगुलेसन्सहरू मार्फत म्युचुअल फन्ड, पिएमएस होइन, यता पिइभिसीहरू सबै दिएको सन्दर्भमा त्यसले नै हामी लोडेड भयौँ, अब कहाँ बजार यो खोजिरहने भन्ने पनि हो कि, किनभने अपर्च्युनिटी छ होइन।
छ।
भनौँ न अब ब्याङ्कहरूलाई त राष्ट्र ब्याङ्कले एउटा पुस गरे हुनाले ब्याङ्किङ सेक्टरमा आयो, तर ब्याङ्कभन्दा बाहिर पनि त राम्रो त्यत्र कम्पनीहरू छ जसले चाहिँ भनौँ न बन्डहरू इस्यु गर्न सक्ने अवस्थाहरू पनि छन् होइन। त्यो अवस्थामा चाहिँ अलिकति मार्केटिङ चाहिँ हाम्रो मर्चेन्ट ब्याङ्कर्सहरूले पनि अलिक कमी हो कि?
हामीले हुन त बन्ड इस्यु गरेको त धेरै भयो हजुरले भन्नु जस्तै। अब हो
हजुर, किन ब्याङ्किङ सेक्टरको त भयो होइन, तर अरू रियल सेक्टर कम्पनीजहरू भनौँ न।
अरू सेक्टरमा हो, रियल सेक्टर कम्पनीजहरू छ। अब हामीले अब कम्पनीहरूसँग डिस्कस, मल्टिपल लेयर डिस्कस पनि गर्छौँ, बुझाइ पनि रहन्छ, कुराहरू गरेर, जस्तै normal bond, convertible bond, preference share, यो हामी धेरै एक्सर्साइज त गरेको छ। किनभने अहिले अब अलिकति क्यापिटल क्रन्च भएको टाइम, कम्पनीजहरूले क्रन्च भएको टाइम उनीहरूले हामीसँग डिस्कसहरू गर्नुहुन्छ, मल्टिपल लेभलमा मल्टिपल कम्पनीसँग डिस्कस गरिरहेछौँ। तर सबै रिसर्च गर्दा एउटा अलिकति टेक्निकल्ली डिफिकल्टी कहाँ देख्छौँ भन्दाखेरि इन्ट्रेस्ट रेटमा देख्छौँ।
हजुर
बन्ड इस्यु गर्ने भनेको ब्याङ्कको रेटभन्दा, ब्याङ्कसँग उसले लिएको लोन रेटभन्दा कममा होस् भनेर गर्ने हो।
हजुर
सो त्यसपछि फेरि बन्ड बायरले के गर्छ, उसले पाएको एफडी रेटभन्दा बढीमा खोज्छ। सो त्यो इन्ट्रेस्ट रेट अहिले जुन स्प्रेड अलिक कम भएको छ, जस्तै उसले लिएको लोन रेटभन्दा कममा बन्ड इस्यु गर्न खोज्छ, बायरले एफडीभन्दा माथि खोज्छ।
हजुर हजुर माथि, हजुर हजुर
सो त्यो बिचमा गर्दाखेरि चाहिँ बन्ड चाहिँ मार्केटेबल रेट छैन अहिले। मेबी अहिले हाम्रो इन्ट्रेस्ट रेट नै अलिकति एकदमै लो रेटमा बसेर होला, अलिकति हायर इन्ट्रेस्ट रेट भएको टाइम भएको भए हुन्थ्यो। सो त्यो बन्ड बिक्नु पनि त पऱ्यो बजारमा, बाई एक्ट हो, त्यो एक्टिभली बाई सेलको लागि बायर नै हामीले एक्टिभ पाएर अलिकति रेट फिजिबल रेट नपाएर पनि एउटा छ, एउटा बन्डको इस्यु। अर्को भनेको चाहिँ कम्पनी फर्स्ट मुभ को गर्ने, कसले गर्ने त उसले, किनभने कम्पनीले त डिस्क्लोज गरेर त्यो उसको सबै आफ्नो एजिएम प्रबन्ध नियमले परिवर्तन गरेर सबै प्लान गरेर अगाडि बढ्नुपर्छ। त्यो गरेर गर्दाखेरि अब टाइमली बन्ड अप्रुभल आउला नआउला, मेबी धितोपत्रबाट आउला नआउला, अप्रुभल आए पनि राइट टाइममा उसले इस्यु गरेको रेट अनुसार, किनभने मार्केट त इन्ट्रेस्ट रेट सेन्सिटिभ छ।
हजुर
अहिले मार्केट हेर्नुहुन्छ भने हरेक महिना इन्ट्रेस्ट रेट चेन्ज हुन्छ ब्याङ्कहरूको, जुन ब्याङ्कले सो जेन भने पनि बन्ड भनेको ब्याङ्कको एफडीसँग कम्पेयर गर्ने हो र लोनसँग कम्पिट गर्ने हो।
हजुर हजुर,
सो दुईवटा भनेको एभ्री मन्थ चेन्ज भइरहेछ। सो बन्ड उसले एउटा रेट डिसाइड गरेर सेभेनबाट अप्रुभल लिएर आउँदासम्म मार्केटै चेन्ज हुन्छ कि, त्यो चेन्ज भयो भने त उसले भनेको रेटमा पाउँदैन। सो यो विभिन्न चिजहरूले गरेर अलिकति कम्पनीहरू चाहिँ फर्स्ट मुभ गर्नलाई अलिकति आँट गरिरहेको छैन भने एउटा भनौँ न एउटा फर्स्ट मुभ गर्दा अलिकति गाह्रो पनि हुन्छ।
इन्ट्रेस्ट नभए। हजुर
सो उसको बन्ड इस्यु प्रोसेस नै त्यत्तिकै हुन्छ कि भन्ने एउटा डर छ।
हजुर
एज अ मर्चेन्ट ब्याङ्क हामीलाई पनि त्यो एउटा डाउट छ, हामी पनि कन्फिडेन्स छैन कि यस तपाईँको यो रेटमा बिक्छ भन्ने छ भन्ने होइन।
हजुर, यही हुन्छ भन्ने। हजुर हजुर
सो अलिकति हायर रेट जाँदाखेरि लोन पाइरहेको छ इजिली भने ऊ बन्डमा किन आउँछ? सो यो कुराहरूले गर्दा चाहिँ अलिकति सेल गर्न अथवा बन्ड इस्यु गर्न अलिकति प्रब्लम चाहिँ भइरहेछ। नभए हामी ट्राई त गरिरहेछौँ डिफ्रेन्ट टाइपको इन्स्ट्रुमेन्ट हेर्दै जाउँ के हुन्छ।
हजुर हजुर हजुर।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
बैंकहरूले मुद्दती खाताको ब्याजदर निरन्तर घटाइरहेका छन्। वैशाख महिनामा पनि अधिकांश बैंकहरूले ब्याजदर घटाए भने केहीले अघिल्लो महिनाको दरलाई निरन्तरता दिएका छन्। ब्याजदर घट्ने क्रम भने यो महिना मात्र होइन, गत वर्षदेखि नै चलिरहेको छ। 2079 साल असोजमा मुद्दती खाताको ब्याजदर 12% भन्दा माथिसम्म पुगेको थियो। सोही वैशाखदेखि ब्याजदर घट्ने क्रम रोकिएको छैन। मुद्दती खाताबाट ब्याज पाइरहेका बचतकर्ता बैंकको यस्तो निर्णयबाट निरुत्साहित बन्दै गएका छन्। खास गरी गत असोजदेखि नै बैंकहरूले मुद्दती खाताको ब्याजदर अधिकतम 7 र न्यूनतम 4%मा छाडेका छन्। यस्तो अवस्थामा बैंकमा पैसा राखेर लाभ उठाउनेहरूका लागि नयाँ विकल्प हुन सक्छ ऋणपत्र अर्थात् डिभेन्चर। ऋणपत्र भनेको एक वित्तीय उपकरण हो जसमा लगानीकर्ताले ऋणी संस्थालाई निश्चित अवधिका लागि पैसा दिन्छन् र त्यसको बदलामा तय गरिएको ब्याज प्राप्त गर्छन्। ऋणपत्र जारी गर्ने संस्थाले कति वर्षको अवधि राख्ने भन्ने कुरा आफैले तय गर्छन्। कुनै संस्थाले 5 वर्षको ऋणपत्र निष्कासन गर्न सक्छन् भने अर्कोले 10 वा योभन्दा लामो समयसम्म पनि गर्न सक्छन्। सर्वसाधारणबाट आवश्यक रकम उठाउने र त्यसको बदलामा तोकिएको अवधिसम्म ब्याज भुक्तानी गर्ने प्रक्रिया यसमा लागू हुन्छ। साधारण रूपमा भन्नुपर्दा ऋणपत्रमा लगानी गर्नु भनेको ऋणपत्र जारी गर्ने संस्थालाई ऋण दिनु हो। यसको प्रतिफल स्वरूप लगानीकर्ताले निश्चित ब्याज पाउँछन्। ऋणपत्रमा लगानी गर्न चाहनेले न्यूनतम 25 किता खरिद गर्नुपर्ने हुन्छ र एक किताको मूल्य 1000 रुपियाँ तोकिएको हुन्छ। सरकारले पनि समय समयमा ऋणपत्र जारी गर्ने गर्छ। सरकारी ऋणपत्रमा लगानी गर्दा सङ्गठित संस्थाको तुलनामा कम जोखिमयुक्त हुन सक्छ। पछिल्लो समय यस्ता ऋणपत्रको ब्याजदर मुद्दती खाताको भन्दा उच्च देखिएको छ। बैंकमा पैसा राखेर सुरक्षित तरिकाले ब्याज कमाउने सोच राख्नेहरूका लागि ऋणपत्र अझ प्रभावकारी विकल्प बन्न सक्छ। यो विकल्प विशेष गरी वैदेशिक रोजगारीमा गएकाहरूका लागि पनि उपयोगी छ, किनभने उनीहरूका नाममा समेत यस्ता ऋणपत्र जारी गरिएको पाइन्छ।
ऋणपत्र विकास गर्नको लागि चाहिँ भनौँ न कसले के के गरिदियो भने चाहिँ नि अलि डेभलप हुन्थ्यो कि?
अब यस्तो छ, ऋणपत्र दुई तिनवटा मैले अघि नै भनेको थिएँ, तिन चारजना निकाय यसमा इम्पोर्टेन्ट हुने।
हजुर
अब एउटा त इस्युइङ कम्पनीले पनि bond issue is easy than taking loan भन्ने पनि बुझ्नुपर्छ होइन।
हजुर हजुर
ब्याङ्कसँग लोन लिनुभन्दा बन्ड इस्यु गर्दा त्यो रेट बढ्यो होला, तर एउटा सोर्स अफ इन्स्ट्रुमेन्ट हो जुन चाहिँ उसले लोनभन्दा फरक, ब्याङ्कको लोनभन्दा फरक हुन्छ।
हजुर हजुर
सो बन्ड इस्यु गर्न उसलाई पनि अलिकति उसले नै अवेर हुनुपर्छ के हो प्रोज एन्ड कन्सिक्वेन्स बन्डको एउटा थाहा हुनु पऱ्यो। अर्को कुरा भनेको रेगुलेटर पनि अलिकति फास्ट हुनुपर्छ बन्ड इस्यु गर्न अप्रुभल दिनलाई, किनभने ब्याङ्कमा गएर लोन अप्रुभ गरेपछि ब्याङ्कमा एक महिनामा लोन अप्रुभ हुन्छ भने पहिला त पैसा इम्पोर्टेन्ट हो। सो रेगुलेटरबाट अथवा बन्ड इस्यु प्रोसेस भनी बन्ड पनि उसले अप्लाई गरेपछि अप्रुभ हुँदासम्म चाँडै हुनु पऱ्यो।
कर्टेल गर्नु पर्यो भन्ने। हजुर
अब एकै महिनामा आए पनि एउटा चाँडै हुने गरी त्यो एउटा प्रोसेस त्यो पनि चाहियो।
हजुर
अर्को बायर पनि एक्टिभ हुनु पऱ्यो। यही लिमिटेड संस्था मात्रै इन्स्टिट्युसन मात्रै बायर भएर बन्डको मार्केट क्रिएट हुँदैन, किनभने भोलि उहाँको पनि पैसा त लिमिटेड हुन्छ, जो अहिले लगानी गरेर बन्डको कम्पनीको पनि पैसा लिमिटेड भइसक्यो सकिन्छ। सो इन्भेस्टेबल फन्ड नआउने भएको भएर अरू इन जेनरल पब्लिकलाई पनि बन्ड अलिकति एट्र्याक्टिभ हुनुपर्छ। सो यो कुरा पनि अलिकति जरुरी छ। सो यो सबै चिजहरू मेन्टेन भएर र एक्टिभली ट्रेड पनि, अब यो पनि पार्टिसिपेन्ट धेरै भएपछि ट्रेड हुन्छ, यो चिजहरूले चाहिँ हुन्छ। तर नेभरलेस अहिले अलिकति बन्डमा हेर्नु छ भने जो अलिकति हायर रेटमा छ भनौँ न, उनीहरू अलिकति प्रिमियममा चाहिँ ट्रेड भइरहेछ। यो एउटा राम्रो सिग्नल पनि हो। एटलिस्ट मार्केटले इन्ट्रेस्ट बन्डले चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ प्राइसमा रिफ्लेक्ट गरिरहेछ, प्रिमियम डिस्काउन्टमा चलिरहेछ। यो कुराहरू चाहिँ राम्रो पार्ट चाहिँ हो। सो डेभलप चाहिँ हुँदैछ। सो सबै निकाय अलिकति इजी हुनु पऱ्यो क्या। मैले ब्याङ्कमा गएर लोन अप्लाई गरेर लोन ल्याए सर नै बन्ड पनि इजिली पहिले चाहिँ इस्यु गरेर मेरो आउनु पऱ्यो। सो त्यसपछि नजर हुन्छ।
जस्तै अहिले सरकारले भनौँ न यो वैदेशिक रोजगारमा गएकोहरूलाई भनेर चाहिँ यो वैदेशिक रोजगारी ऋणपत्र भनेर भनौँ राम्रै कुपन रेटको चाहिँ आएको छ, तर पनि त्यो बिक्री भएको चाहिँ देखिँदैन। यो चाहिँ के बुझाइ नै कमी होला त यो?
मेरो विचारमा अलिकति बुझाइ नै, अलिकति अवेरनेस नै कम होला, अलिकति पब्लिसिटी पनि त अलिकति गर्नुपर्छ होइन। अब उसको पहुँचमा त पुग्नु पऱ्यो, बन्ड इस्यु भइरहेछ गभर्मेन्टको भने त्यो कुराहरू चाहिँ अलिकति ल्यागिङ होला जस्तो लाग्छ। पब्लिसिटी जरुरी छ। जस्तै हामीले अहिले हेर्नुहुन्छ भने हामीले आइपिओ जारी गऱ्यौँ भने वैदेशिक रोजगारको लागि गरेको आइपिओ छ भने त्यो अहिले 45-50 हजारजना एप्लिकेन्ट आउँछ, त्यो इजिली सब्सक्राइब हुन्छ भनौँ न, धेरै टाइम लाग्दैन त्यो भयो हो।
इक्विटीमा चाहिँ नि इन्ट्रेस्ट भयो, तर यता डेट इन्स्ट्रुमेन्टमा चाहिँ नि
डेब्ट इन्स्ट्रुमेन्ट भएन हो, किनभने क्यापिटल गेनको कुरा हुन्छ। अब क्यापिटल इक्विटीमा इमिडिएट क्यापिटल गेनको पनि छ मार्केटमा भइरहेछ, त्यो अनुसार बन्डको हुँदैन। It's a long term instrument छ। मान्छेले के बुझ्नु जरुरी पनि छ भने सबै पैसा इक्विटीमा हाल्नु हुँदैन, सर्टेन पैसा बन्डमा पनि राख्नुपर्छ। क्यापिटलमा मार्केटमा लस पनि हुनसक्छ, तर बन्डमा त लस भएन गेन भयो भने फिक्स रेट अफ उसको क्यास फ्लो त आउँछ, ब्याज आउँछ। यो कुराहरू चाहिँ क्यालकुलेसन गर्न त्यो पनि जरुरी छ। पोर्टफोलियो कसरी बनाउने आफ्नो पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यो अवेरनेस चाहिँ चाहिन्छ। सो बन्ड अथवा एफडी यो चिजहरू चाहिन्छ जस्तो लाग्छ। जस्तै एफडी त अहिले देखिसक्नु पर्ने, मैले पोहोर सालको र अहिले कम्पेयर गर्न 5-6% पाइरहेको छु भनौँ न, 8-10% 13-14%सम्म पुगेको रेट अलिक झरिरहेछ। बन्डमा लगानी गरेर चाहिँ यो होल पिरियडमा 9-10% त एभरेज रिटर्न आइरहेछ। यो कुराहरू बुझ्न जरुरी छ क्या, बुझाउनुपर्छ।
भनेपछि म एकजना सर्वसाधारण लगानीकर्ता भएँ होइन, र मलाई चाहिँ अब ऋणपत्र अथवा भनौँ न किन्न मन लाग्यो भने त्यसको प्रोसेस चाहिँ के हुन्छ?
हजुर, अहिलेको लागि त तपाईँले अब कुनै नयाँ सर बन्ड इस्यु भइरहेछ मार्केटमा भने त्यो त आइपिओको थ्रुबाट पाउनुभयो, होइन भने चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ बन्ड लिस्टेड भएको हुन्छ, तिनीहरू ट्रेड भएको हुन्छ एक्टिभली, त्यहाँबाट चाहिँ बाई सेल गर्न पाइयो एउटा।
भइहाल्यो। हजुर, जसरी यता इक्विटीको ट्रेडिङ भनौँ न हाम्रो मेरो सेयर मार्फत चाहिँ हामी गर्छौँ होइन, जुन आफ्नो चाहिँ डिम्याट अकाउन्टहरू हुन्छ र त्यहाँबाट हामीले चाहिँ होइन त्यो स्टक एक्सचेन्ज मार्फत जुन एप मार्फत गर्छौँ, प्रोसेस चाहिँ त्यही नै हो।
हो, स्टक एक्सचेन्जबाट प्रोसेस सेम नै हो।
हजुर
यसमा कहिलेकाहीँ एक्टिभ सेलर नहुन सक्छ, त्यो बेला कहिलेकाहीँ अब आफूलाई चाहिरहेछ भने आफ्नो नेटवर्कहरूमा कुराहरू गऱ्यो भने बायर सेलरहरू त्यसरी पाइन्छ।
हजुर,
अलिकति बन्ड चाहिँ अलिकति सेकेन्डरी मार्केट जस्तै त्यहाँ अर्डर राखेर चाहिँ ठ्याक्क पाइहाल्ने चाहिँ अलि छैन सिचुएसन, कुनै पाउनु सक्छ, कोही आउनु सक्छ, होइन भने अलिकति नेटवर्कमा कुराहरू गऱ्यो भने आउनु त आउँछ, बायर सेलर त पाइन्छ।
भनेपछि यहाँले नेटवर्कमा भन्नाले चाहिँ हामीले भनौँ न ब्रोकरहरूलाई,
ब्रोकरलाई अथवा स्टक एक्सचेन्ज कुराहरू गऱ्यो भने स्पेसली ब्रोकरहरूको मर्चेन्ट ब्याङ्कर्स पनि हुन्छ, किनभने त्यहाँहरू भयो भने बाहिर सेल, किनभने हामीलाई पनि एज अ मर्चेन्ट ब्याङ्कर बन्डको हामी ट्रस्टी अथवा हामी बन्डको चाहिँ आरटिएस पनि हुन्छौँ।
हजुर हजुर, मर्चेन्ट ब्याङ्कर्सहरू हुनसक्छ,
सो हामीलाई पनि आइरहन्छ कि कोही छ भने हेरिदिनु भनेर हुन्छ, त्यसमा मर्चेन्ट ब्याङ्कर ब्रोकरको थाहा भइहाल्छ, त्यो पाउँछ, त्यो
ट्रेडिङहरू चाहिँ बन्डको पनि भएको चाहिँ भनौँ पहिला हेरी त अहिले अलिअलि भइरहेको चाहिँ हामी देख्छौँ होइन।
छ, एक्टिभ छ हो।
हजुर
यो चाहिँ because of interest rate यो राम्रै पनि होला, किनभने अल्टिमेटली इल्ड हेर्ने हो।
हजुर हजुर
स्पेसली इन्स्टिट्युसनहरूले चाहिँ इल्ड हेरेर हिसाब गरेर हामीलाई पनि भनिरहनु भएको छ, कोही छ भने यति इल्ड आउनु पऱ्यो मलाई भन्नुहुन्छ, जस्तै त्यस बेला प्राइस प्रिमियम पनि तिर्नुहुन्छ, त्यो हिसाबले चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर हजुर। मेरो विचारमा यहाँहरूले पनि त्यो पिएमएस सर्भिस गर्दाखेरि पनि सर्टन पोर्टफोलियो त पक्कै पनि बन्डमा राख्नुहुन्छ होइन, अलिकति चाहिँ त्यसमा।
राख्छौँ, फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट राख्छौँ। पिएमएस सर्भिसमा चाहिँ हाम्रो अब लिमिटेड 3 इयर्स 5 इयर्सको कन्ट्र्याक्ट हुने भएर लिँदैनौँ, तर नेभरदलेस बन्ड इस्यु हुँदा हामी क्लाइन्टलाई पिच गरेर उहाँको अप्रुभल छ भने लिइदिन्छौँ।
हजुर हजुर,
किनभने बन्डमा एउटा बेनिफिट के छ भने मार्केटमा जे जस्तो रेटमा ट्रेड भए पनि म्याचुरिटीमा त प्रिन्सिपल अमाउन्ट पनि पाउनुहुन्छ र बिचको इन्ट्रेस्ट त पाइहाल्नुहुन्छ। सो क्यास फ्लो एउटा मेन्टेन गर्ने टुल हो क्या यो।
आइहाल्छ। हजुर,
अब त्यही भएर अब एफडी चाहिँ रेट त अहिले 5-6% राख्नुहुन्छ, बन्ड 8-9%मा त्यति बेला राख्नेलाई त फाइदा भयो नि त, त्यो एउटा चाहिँ बेनिफिट छ भनौँ न।
हो, हजुर हजुर हजुर। अहिलेको हाम्रो बजारलाई चाहिँ भनौँ न यहाँहरूले होइन एज अ भनौँ न यहाँ पनि एउटा मर्चेन्ट ब्याङ्किङ सेवा विभिन्न दिइरहनु भएको छ होइन, त्यो कन्टेक्समा चाहिँ अहिलेको बजारलाई भनौँ न बेसिकली सेकेन्डरी मार्केटलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर हजुर, अब अहिले सेकेन्डरी मार्केट अलिकति अब वर्षको अब यो लास्ट क्वार्टर पनि हो, अब अलिकति एक्टिभ हुन्छ। यति बेला चाहिँ अलिकति भनौँ न कम्पनीको 9 महिनाको रिजल्ट पनि आइसकेको हुन्छ। अब नाफा घाटा डिभिडेन्ड कति आउँछ, मान्छेले एउटा अटकल जुन वर्षमा गरे हुन्छ त्यो सबै अलमोस्ट थर्ड क्वार्टरमा देखिन्छ पनि एउटा। त्यो हिसाबले पनि अलिकति एक्टिभ हुने टाइम हो। कोही नराम्रो पर्फर्मेन्स छ भने त्यसको प्राइस जाने झर्ने होला, त्यो राम्रो पर्फर्मेन्सहरू माथि जाला। सो यो बिचमा अलिकति लिक्विडिटी फ्लस त अहिले छँदैछ, त्यो चाहिँ अब नभनौँ, लिक्विडिटी पनि एउटा फ्लस हुने टाइम पनि हो। अलिकति गभर्मेन्टको एक्टिभिटी, मोनिटरी एक्टिभिटी पनि अलिकति बढी हुन्छ थर्ड क्वार्टर, लास्ट फोर्थ क्वार्टरमा। सो त्यो हिसाबले चाहिँ अलिकति अब यो चाहिँ टाइम चाहिँ अलिकति good time for market plus overall इकोनोमीलाई पनि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
यो ग्रिन बन्ड भनेको चाहिँ नि लगानीकर्ताहरूले भनौँ न यो रेगुलर बन्ड र ग्रिन बन्ड उही हो कि यसमा केही फरक छ?
बेसिकली बन्डमा कुरा एउटै छ, उसको अब नेचर मात्रै अब ग्रिन अब लगानी कहाँ गर्छ उसले, जस्तै अब नर्मल बन्ड इस्यु गर्छ, जस्तै निफ्राले इनर्जी बन्ड पनि इस्यु गरेको छ, इनर्जी बन्ड इस्यु गर्छ उसले जुन हाइड्रोहरूमा नि जुनमा नि अथवा अरू कम्पनी इनर्जी रिलेटेड कम्पनीमा गर्न सक्छ।
इन्भेस्टमेन्ट कहाँ गर्ने भन्ने हो?
तर ग्रिन बन्ड भनेको चाहिँ अलिकति ग्रिन क्लाइमेट फन्ड भएको अथवा जुनले चाहिँ उसलाई नेचरलाई डिस्ट्रोय गर्दैन त्यसमा मात्रै लगानी गर्छ। जस्तै अब हुन्छ एउटा मैले एउटा ठुलो रेस्ट्रिक्सनको हिसाबमा मैले हेर्दाखेरि चाहिँ रिजर्भयर टाइपकोमा चाहिँ गर्दैन उनीहरूले, किनभने that's not a green भन्दो रहेछ। तर रन अफ रिभरको प्रोजेक्टहरूमा गर्ने त्यो हुन्छ, अझ स्पेसली सोलरमा गर्ला उनीहरूले, जसले चाहिँ नेचरलाई अथवा इनर्जी डिस्ट्रोय गर्दैन त्यसमा लगानी गर्ने भइहाल्यो, त्यो चाहिँ बन्ड छ। लगानी गर्ने ठाउँमा चाहिँ रेस्ट्रिक्सन छ भनौँ न फन्डमा रेसमा भन्दा पनि।
ए हजुर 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 हजुर
सो यसमा अलिकति सब्सिडी पनि छ if I'm not wrong होइन, त्यसमा अलिकति इन्ट्रेस्ट रेट पनि अलिकति सब्सिडाइज छ र मेबी यसको बायर मेबी जसले चाहिँ यसमा चाहिँ बायर फरक ब्याङ्कदेखि बाहेक अरू अथवा ब्याङ्क इन्सुरेन्स बाहेक अरू पनि हुनसक्छ। जस्तै जसले चाहिँ जोसँग चाहिँ ग्रिन क्लाइमेट फन्डको लागि फन्ड अलोकेट भएको छ उसलाई कहीँ त्यो इन्भेस्ट अथवा गर्नु छ भने यो बन्डमा चाहिँ इन्भेस्ट गर्न सक्छ। सो बायर पनि यसमा चाहिँ अलिकति डिफ्रेन्ट आउन सक्छ भन्ने चाहिँ यसमा हामीलाई लागेको।
हजुर हजुर हजुर।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
अब नेपालमा भनौँ न हामीले अहिलेको ट्रेन्ड हेऱ्यो भने सेकेन्डरी मार्केटमा फेरि हामी जाउँ होइन, यो कमजोर कम्पनीहरू जुन भनौँ न अब फन्डामेन्टल एनालाइसिस गऱ्यो भने चाहिँ नि कमजोर देखिन्छ, जसको भनौँ डिभिडेन्ड दिने सम्भावना पनि छैन होइन, अथवा अलिअलि लसमा छ होइन। अब जस्तै राष्ट्र ब्याङ्कले चाहिँ नि भनौँ न अलिकति सचेत गराएको त्यस्तो कम्पनीको मूल्य चाहिँ नि असाध्यै बढेर जान्छ होइन। तर पर्फर्मिङ कम्पनीहरू जसले चाहिँ भनौँ डिभिडेन्ड दिने सम्भावना छ अथवा लङ रनमा यसले चाहिँ नि एउटा राम्रो डिभिडेन्ड पनि दिन्छ र त्यसपछि यसको भनौँ न अब जुन क्यापिटल गेनको लागि इन्भेस्टमेन्ट गरेको छ त्यसको पनि सम्भावना छ, त्यस्तो कम्पनीहरूको चाहिँ सेयर मूल्य बढ्ने पनि छैन। किन यस्तो चाहिँ ट्रेन्ड हाम्रो बजारमा देखिएको होला?
मार्केटमा चाहिँ अब तपाईँको डिमान्ड सप्लाईले चल्छ। जस्तै हजुरले जस्तै अलिक कमजोर कम्पनी पनि होला अथवा सर्ट जसको चाहिँ सेयर सर्ट, अब कमजोर भन्दा नि जसको सेयर अलिक सर्ट छ त्यसमा चाहिँ त्यसको डिमान्ड बढी हुन्छ। डिमान्ड बढी भएपछि डेफिनेटली प्राइस चाहिँ राइज हुन्छ। सो त्यो होला अलिकति मलाई जस्तो लाग्छ। त अब रिजल्ट त आफ्नो ठाउँमा छ, रिजल्ट त अहिले अलमोस्ट मार्केटमा अलिकति कम्पनीहरूको पर्फर्मेन्सहरू खासै एक्सपेक्टेड अनुसार छैन, किनभने ओभरअल हाम्रो इकोनोमी नै डाउन भएको हिसाबले ब्याङ्किङको सेक्टरको पनि पर्फर्मेन्स राम्रो छैन, इन्सुरेन्स सेक्टरको पनि राम्रो छैन, म्यानुफ्याक्चरिङहरूको पनि कुनै पनि राम्रो त छैन अहिले कम्पेरिटिभली पुरानो हेर्नुहुन्छ भने। सो त्यो हिसाबले चाहिँ अब फन्डामेन्टली अब हुन त फ्युचर प्रस्पेक्टहरू कम्पनीहरू त होला। सो जसको चाहिँ अलिकति सेयरको सप्लाई अलिकति सर्ट छ, मेबी तिनीहरूको चाहिँ डिमान्ड धेरै भएपछि तिनीहरूलाई चाहिँ अलिक एक्टिभली ट्रेड गर्न अलिकति इजी हुने भएको हो। सो ट्रेडर्सको मेन्टालिटी होला भन्नुहुन्छ। तर अलिकति अब लङ टर्म कम्पनी जस्तो बिग साइजको कम्पनीहरू छ जसको फन्डामेन्टली र राम्रो हिस्ट्री ब्याकग्राउन्ड बसेको कम्पनीहरू छ, उनीहरू चाहिँ फन्डामेन्टल त्यसको बायरहरू पनि एक्टिभ ट्रेडर हुँदैन। सो त्यस्तो कम्पनीहरू चाहिँ अब अलिकति स्लो बस्छ। सो त्यसमा पनि मान्छेले आफ्नो पोर्टफोलियो ट्रेडिङ र लङ टर्म छुट्याएर गरेको नै र त्यसरी ट्रेड भयो जस्तो लाग्छ मलाई त्यो बजार चाहिँ। अब प्राइस त आफ्नो ठाउँमा छ, तर फन्डामेन्टली चाहिँ अलिकति हेर्नु चाहिँ पर्छ। अब अरू भनेको त ट्रेडिङ मेकानिजमले गरेको कम्पनीहरू चाहिँ मेबी मान्छेहरूले चाहिँ चार्ट भन्छ भने टेक्निकल चार्ट मात्रै हेरेको छ। जस्तो अहिले चाहिँ मार्केट अहिले त्यो हाम्रो मार्केट त्यति एउटा डेभलप चाहिँ भएको छ क्या। तपाईँले फन्डामेन्टल पनि हेरेर टेक्निकल एनालाइसिस पनि गर्नुभयो भने तपाईँले त्यो कम्पनी लगानी गर्न सक्नुहुन्न। अब ट्रेडर्स मेन्टालिटी भएको मान्छेले चाहिँ टेक्निकल चार्ट टेक्निकल एनालाइसिस मात्रै गरेर हेर्छ, त्यो हेर्दा चाहिँ उसले फन्डामेन्टल हेर्दैन। सो चार्टमा डिमान्ड सप्लाई नै आउने हो, अल्टिमेट त प्राइस फर्म भएको आउनु छ, त्यो मात्रै हेरेर लगानी गर्ने पनि छन्, ट्रेन्ड छ। त्यो गरेर गरेको छ भने चाहिँ यस it's good thing होला। तर अब मान्छेको आफूलाई कम्पनीको के हो त, कहाँ पुगेर बेच्ने, आफ्नो प्रफिट कहाँ हो, लस कहाँ हो, स्टप लस भनौँ न, त्यो कुराहरू सोचेर गरेको छ नि त्यो सर्वसाधारण फस्दैनन्। होइन भने अब हुन्डा मुन्डामा अब अरूको पछि लाएर गरेको छ भने त फसिन्छ। किनभने कम्पनीमा लगानी गर्दाखेरि एक्जिट सोचेर चाहिँ गर्नुपर्छ। सो त्यति चाहिँ अब सर्वसाधारणले गरेछ भने उनीहरू फस्ने डर कम हुन्छ होइन। स्टप लस पनि मेरो लस यति, म यहाँ त तल गयो भने म बेच्छु भनिन्छ त्यस्तो कम्पनीहरूमा, होइन भने चाहिँ फस्ने चान्स छ। त्यस कारण चाहिँ अब फन्डामेन्टल र टेक्निकल दुइटै हेरेर गऱ्यो भने चाहिँ डिसिसन गर्न सक्दैन होइन। सो ट्रेडर्सले चाहिँ टेक्निकल एनालाइसिस चाहिँ गरेर आफ्नो इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट चाहिँ पहिले तोक्नुपर्छ भन्ने, त्यसपछि फस्दैन होला।
यो अहिले चाहिँ भनौँ न यो बजारमा यो स्टप लस गर्न जान्नुपर्छ, स्टप लस गर्न जान्नुपर्छ भन्ने चाहिँ एकदम सुनिन्छ। यो स्टप लस भनेको चाहिँ हाम्रो दर्शक अथवा सर्वसाधारण लगानीकर्ताहरूलाई बताइदिनुहुन्छ कि?
हजुर, ओके, यस्तो स्टप लस घाँटी हान्ने म जहाँ पनि भन्छु, त्यो घाँटी हान्ने लिनुपर्छ भन्छ। जस्तै आफ्नो क्यापेसिटी कति हो त त्यो अनुसार लगानी गर्नुपर्छ।
हजुर,
मैले अब जस्तै लगानी गरेँ, मैले 20% 30% प्रफिट मलाई भए मलाई पुग्छ भन्ने आफ्नो छ भने, किन 100% स्टक मार्केट कसैले पिकमा बेच्न पनि सक्दैन, लो बटममा किन्न पनि सक्दैन। त्यो it's always आफ्नो एक्सपेक्टेड गेन र लस भन्ने।
थाहा पाउनु सकिँदैन त्यो त।
सो स्टक किन्दाखेरि 20% प्रफिट हुन्छ भने 20% घाटा पनि हुनसक्छ, त्यो विचार गर्नुपर्छ, त्यो विचार गरेर लगानी गर्नुपर्छ। सो मैले 20% घाटाभन्दा म तल बेहोर्न सक्दिनँ भने आफूलाई यतिभन्दा चाहिँ मसँग पुँजी मेरो ड्रेन भयो भने म अब ल यहाँभन्दा चाहिँ म लस थेग्न सक्दिनँ भनेपछि त्यो पोइन्ट एउटा फिक्स गरेर त्यस्तो पोइन्टमा चाहिँ आफूले स्टक चाहिँ बेचेर आफू सेफ बस्नुपर्छ, पैसा राख्नुपर्छ भन्ने। किनभने मार्केटमा जस्तै ट्रेडिङ स्टकहरू स्पेसली त एकदम क्विक माथि पनि जान्छ, क्विक तल पनि जान्छ, डाउन पनि हुन्छ। सो त्यसमा चाहिँ यतिभन्दा तल गयो भने चाहिँ म एक्जिट गर्छु भनेर चाहिँ आफूले टक्क कुरेर चाहिँ बस्नुपर्छ। त्यो कुरालाई मैले भने टेक्निकल एनालाइसिस गर्दै सपोर्ट लेभल, रेजिस्टेन्स लेभल हेरेर उसले चाहिँ आफ्नो एसेसमेन्ट गर्नुपर्छ। किनभने ट्रेडिङ स्टकमा पनि यस्तो छैन कि एकदमै लस, एकदमै फुल लस हुन्छ भने चाहिँ एउटा certain point resistance one resistance support लेभलमा गएर बेच्नु चाहिँ पर्छ। सो त्यही सपोर्ट रेजिस्टेन्स एनालाइसिस गरेर आफ्नो एक्सन लिने, त्यही भन्छ स्टप लस भनेर भन्नु।
अब एउटा नोभाइस अथवा सर्वसाधारण लगानीकर्तालाई चाहिँ भनौँ न सेयर बजारमा प्रवेश गर्छु भन्यो भने उसलाई चाहिँ यहाँले के सल्लाह दिनुहुन्छ?
सेयर बजार प्रवेश गर्छ भने चाहिँ पहिला सुरुमा त अब अलिकति कम्पनीको फन्डामेन्टलहरू चाहिँ अलिकति पढ्नु चाहिँ पर्ला, को हो, जस्तै फन्डामेन्टलमा उसको पास्ट पर्फर्मेन्स होला, फ्युचर प्रोजेक्सनहरू हुन्छ, सबै रिजल्ट हुन्छ क्या, कम्पनीको आफ्नो वेबसाइटमा राखेको हुन्छ, कसले म्यानेज गरेछ म्यानेजमेन्ट थाहा हुनु पऱ्यो। एउटै नामको मल्टिपल कम्पनी छ, हिमालयन भने हिमालयन ब्याङ्क पनि छ, हिमालयन एभरेस्ट इन्सुरेन्स पनि छ होइन, हिमालयन री पनि छ, त्यो पनि छुट्टिनु पऱ्यो। कति लगानी गर्दा मैले त्यस्तो पनि देख्छु कि हिमालयन भने किन चाहिँ के किन थाहा हुँदैन। त्यो जस आफूले लगानी गरेको कम्पनी चाहिँ अध्ययन चाहिँ गर्नु, थोरै डाटा हुनु पऱ्यो।
अध्ययन गर्नु पर्यो पहिलो त, होइन? हजुर हजुर।
त्यसपछि आफूले के खोजेको, डिभिडेन्ड खोजेको, आफ्नो क्यास फ्लो चाहिँ मिलाउनुपर्छ। अब डिभिडेन्ड खोजेको हो कि क्यापिटल गेन खोजेको हो कि, त्यो पनि क्यापिटल गेन पनि क्विक हुन्छ होइन, किनभने तपाईँलाई आजको तपाईँलाई एकदम क्विक गेन पाउनु छ भने क्विक लस पनि हुन्छ, जसरी बढ्छ त्यसरी नै घट्छ पनि। सो त्यो कुराहरू चाहिँ एनालाइसिस गरेर म कुन पोइन्टमा किन्दैछु, त्यसपछि माथि जाने सम्भावना कति छ, तल जाने सम्भावना कति छ, त्यो सबै प्रोबाबिलिटीहरू त्यति चाहिँ एउटा बेसिक नलेज चाहिँ लिनुपर्छ। त्यो गाह्रो हुन्छ भने पहिला आइपिओ भर्ने, आइपिओबाट सुरु गर्ने, म्युचुअल फन्डहरू छन्, म्युचुअल फन्डमा सहभागी हुने एसआइपी छ, नभए नर्मल म्युचुअल फन्डहरू पनि किन्न सकिन्छ। किनभने यो चिजहरू पहिला बानी राखेर अलिकति क्यापिटल मार्केटमा युज टु भएर पछि मात्रै अलिकति अलिक एक्टिभली ट्रेड गर्नु। होइन भने लगानी कहिलेकाहीँ अब फन्डामेन्टली राम्रो कम्पनी भयो भने एकदम पिकमा गएर किनेको छ भने रिटर्न आउँदैन। अब उसको इल्ड त हेर्नु पऱ्यो नि त, 3% 4% त इल्ड त छैन क्यापिटल मार्केटमा, जुन क्यापिटल गेनदेखि बाहेक डिभिडेन्ड इल्ड त राम्रो छैन नि त क्यापिटल मार्केटमा। सो त्यो कुराहरू चाहिँ पहिला याद गरेर मात्रै छिर्नुपर्छ, अलिकति हेरेर विचार गरेर चाहिँ छिर्नुपर्छ, थोरै नलेज चाहिँ लिएरै छिर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै अहिले हालसालै यो भनौँ न यो ग्लोबल मनी विकमा चाहिँ यो इन्फ्लुएन्सर्सहरू हुन्छ, इन्फ्लुएन्सर्सको कुरा नसुनौँ भन्ने किसिमको चाहिँ एउटा मूल मन्त्र नै त्यही थियो, होइन?
हो,
भनेपछि यहाँको सुझाव पनि अरूले भनेको पनि सुन्न त सुन्नु, तर त्यसैको आधारमा डिसिजन चाहिँ नगरेर अलिकति अध्ययन चाहिँ गर्नुपर्छ भन्ने नै हो, होइन?
नगर्नु, अध्ययन चाहिँ गर्नुपर्छ हो। इन्फ्लुएन्सरहरूको कुरा सुनेपछि अब एउटा ट्रिगरिङ पोइन्ट होला होइन, कुनै स्टकै पनि हुनसक्ला होला, तर त्यो स्टक किन्दाखेरि म ठिक छ कि छैन, गलत लेखेँ के, त्यो चाहिँ चिन्नु पऱ्यो।
हजुर हजुर
किनभने बजारमा 300-800 स्टक छ, अब इन्फ्लुएन्सरको कुरा सुन्दा एउटा ट्रिगर पोइन्ट त भएन, उसलाई ए यो स्टक भन्ने थाहा भयो, तर किन्नुभन्दा अगाडि विचार चाहिँ गरेर मात्रै किन्नु पर्ला, अलिकति थाहा चाहिँ पाउनु पऱ्यो।
हजुर।
अँध्यारोमा तिर हान्यो भने त फेरि नलागिन सक्छ, हजुर,
र त्यसमाथि पाउने भन्दा पनि गुमाउने हुन्छ। र एउटा भन्नु अन्तिममा मलाई चाहिँ एउटा सोध्न मन लागेको चाहिँ के भने नेपालमा कतिपय लगानीकर्ताहरू चाहिँ ऋण लिएर चाहिँ सेयर बजारमा प्रवेश गर्नुहुन्छ, होइन?
गुमाउने पनि चान्स हुन्छ।
यो प्रवृत्तिलाई चाहिँ तपाईँ भनौँ न कसरी चाहिँ हेर्नुहुन्छ अथवा के सुझाव दिनुहुन्छ?
अब यो पनि ठ्याक्कै अघि भने जस्तो सर, घाँटी अडी हाल्ने नै भन्छु म।
हजुर
ऋण पनि तिर्न सक्ने क्षमता अनुसारको ऋण लिनु पऱ्यो। बजारमा ऋण त पाइन्छ, स्टक मार्केटमा जानुभयो भने अब कति 25% राख्यो भने तपाईँले उ नै पाइन्छ, अब ब्रोकरबाट नै लिमिट त पाइन्छ होइन। सो तर के हो भने आफ्नो क्यापेसिटी हेर्नु पऱ्यो। भोलि पुँजी यता सेयर मार्केट पनि लसमा जान्छ, यता ब्याज पनि तिर्नुपर्छ, डबल प्रेसरमा हुन्छ, कहिले काहीँ हुन्छ 50% पनि डाउन हुनसक्छ स्टक। सो त्यही हो, आफ्नो क्यापेसिटी हेरेरै गर्नुपर्छ। ऋण त पायो भन्दैमा जति पनि लिएर त हुँदैन। फेरि स्टक मार्केट अहिले त पहिला जस्तो पैसा पनि होइन, अनलाइन हुन्छ सबै, अनलाइनमा किनिन्छ अनलाइनमा बेचिन्छ, खल्तीबाट पैसा पनि गएको हुँदैन। त्यो ट्रेड गरेको अलिक डिफ्रेन्ट छ अलिक अनलाइन गर्दाखेरि। सो मान्छेले त्यो कुराहरू चाहिँ पैसा नै नगएको हिसाबले जस्ट ल्यापटपमा बसेर गरेको ट्रेडले कहिलेकाहीँ गुमाउनै सक्छ। सो आफ्नो लिमिट कति हो त्यो मतलब आफ्नो क्यापेसिटी हेरेरै गर्नुपर्छ। ऋण लिएर गर्नु नराम्रो होइन, तर क्यापेसिटी हेरेर हुन्छ।
हस् सचिन्द्रजी, यहाँले चाहिँ ऋणपत्रको विविध आयामहरूको साथसाथै लगानीकर्ताहरूलाई लगानी भनेको प्रतिफल प्राप्त गर्न हो, प्रतिफल प्राप्त गर्नको लागि के कुरा हेर्नुपर्छ भन्ने जुन जानकारीहरू दिनुभयो त्यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट चाहिँ यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, हस्, धन्यवाद सर।
हस् त दर्शकवृन्द, आज हामीले ऋणपत्र के हो, ऋणपत्रमा कसरी लगानी गर्ने, यसको फाइदा के छ, यसमा चाहिँ कसरी प्रवेश गर्न सकिन्छ जस्ता कुराहरूमा हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ यहाँहरूले चाहिँ नि भनौँ न यो ऋणपत्र बजारबारे केही न केही बुझ्नुभयो होला र यति भन्दै आज मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 SD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।